तपाईहरूले स्क्रिनमा देखिरहनु भएको दाइले बाइबल यौन पुस्तक हो भन्ने कुरा गर्नुभएको छ। किनभने बाइबलमा उत्पत्तिको पुस्तक 19 अध्यायको 30 देखि 38 सम्म हेऱ्यौँ भनेदेखि लुतले आफ्नै छोरीहरूसँग सम्भोग गरेका छन् भनेर उहाँले भन्नुभएको छ। तर उहाँले यहाँ थोरै करेक्सन गर्न जरुरी छ। लुतले होइन, लुतको छोरीहरूले चाहिँ लुतलाई मदिरा पिलाएर आफ्नो पितासँग सम्भोग गरेर सन्तान जन्माएका छन्। अब यो किन भयो भन्ने विषयमा केही समयपछि छलफल गर्नेछौँ। अनि त्यस्तै गरी फेरि उहाँले भन्नुभएको छ दोस्रो शमूएलको पुस्तक 11 अध्यायमा दाउद राजाले, जो परमेश्वरको हृदयको मानिस पनि भनियो, उनले आफ्नो सिपाहीको श्रीमतीसँग सम्भोग गरेका छन् र आफ्नो सिपाहीलाई लडाईँमा अगाडि राखेर उनलाई हत्या पनि गरेका छन्। अनि त्यसै गरी फेरि दोस्रो सामुएलको पुस्तक 13 अध्यायमा दाउदको छोरा अम्मोन र दाउदकै छोरी तमार बीच सम्भोग भएको छ। यिनीहरू चाहिँ सौतेनी आमाहरूका छोराछोरीहरू थिए र अम्मोनले आफ्नी बहिनी, आफ्नी सौतेनी बहिनी तमारलाई बलात्कार गरेका छन्। अनि त्यसै गरी दोस्रो सामुएलको पुस्तक 16 अध्यायको 15 देखि 23 सम्म पढ्यौँ भने अब्सालोमले आफ्नो सौतेनी आमाहरूसँग कौसीमा समस्त इजरायलले देख्ने गरी टेन्ट लगाएर सम्भोग गरेका छन्, जो दाउदकै छोरा थिए र दाउदकै श्रीमतीहरूसँग अब्सलोमले आफ्नो सौतेनी आमाहरूसँग सम्भोग गरेका हामीले पाउन सक्छौँ। अनि उहाँले यी सन्दर्भहरूलाई के भन्नुभएको छ भने बाइबलमा यस्ता यौनकाण्डहरू आफ्नै परिवारभित्र घटेको पाइन्छ, तब पनि मानिसहरू बाइबल पछ्याउँछन् भनेर यस्ता खालको आरोप उहाँले लगाउन खोज्नु भएको छ। अनि उहाँको यो आरोपबाट नै उहाँको धार्मिकता सम्बन्धीको बुद्धि, अध्यात्मको बुद्धि अत्यन्तै निम्न छ भन्ने स्पष्ट हुन्छ। अध्यात्ममा, आत्मामा गहिरिएर आत्मिक सत्यताको पहिचान गर्ने मानिसहरूको निम्ति यो किन भयो, यो के हो भनेर बुझ्न त्यस्तो समस्या हुँदैन। तर उहाँ दाईलाई चाहिँ समस्या भयो। यसले यो कुरा हामीलाई स्पष्ट पारेको छ कि उहाँसँग अध्यात्मको समझ जिरो रहेको छ। किनभने सबैभन्दा पहिला बाइबलमा लेखिएका यी यौन घटनाहरू जो परिवारभित्र घटे, यो कुरालाई परमेश्वरले स्वीकार गर्नुभएको छैन। तर परमेश्वरले घृणा गर्नुहुने कुराहरू मानिसहरूले उनीहरूको इतिहास कालमा जीवनमा यस्तो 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 घटनाहरू घटेको छ र हरेक मानिस मृत्युको योग्य छन्, तर पनि मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभयो कि उनीहरूको मृत्युको खातिर उनीहरू मर्नुपर्ने ठाउँमा उहाँले आफ्नो एकमात्रै पुत्रलाई दिनुभयो र पुत्रमा हामीलाई बचाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यही हो सुसमाचार। तर यस्तो आध्यात्मिक गहिरो ईश्वरीय प्रेम र ज्ञान बुझ्नको निम्ति हामीले सत्य धारण गरेको हुनुपर्छ। तर उहाँमा यो अध्यात्मको बुद्धि पाइएन। अब त्यसै गरी लुतको छोरीहरूले लुतसँग किन सम्भोग गरे त भनेर भन्दाखेरि चाहिँ लुतको छोरीहरूले हामीलाई संसारमा अब कुनै पनि पुरुषले विवाह गर्दैन रहेछ भनेर यस्तो खालको विचार राखे। तर परमेश्वरले सुरुमै उत्पत्तिमै मानिसको सृष्टिमा नै मानिसलाई तिनीहरूको उत्तम जोडी दिनुभएको छ। यो कुरा के लुतको छोरीहरूलाई सुनाइएको अथवा बुझाइएको थिएन होला? किनभने लुत अब्राहमसँग हिँड्थे, अब्राहम परमेश्वरसँग बोली हिँड्थे। अनि अब्राहमसँग परमेश्वर बोल्नुहुन्थ्यो, कैयौँचोटि करार पनि बाँध्नुभयो। तब के अब्राहमलाई परमेश्वरले यस्तो सठिक ज्ञानहरू दिनुभएको थिएन होला? दिनुभएको थियो। लुतलाई पनि थाहा थियो। अब लुतले उनको छोरीलाई सिकाएका थिएनन् या उनको छोरीलाई सिकाएर पनि उनको छोरीले विश्वास गरेनन्। अब यो दुईटै कुरामा लुत र उसकै छोरीहरूको गल्ती देखिन्छ। त्यस कारणले गर्दाखेरि लुतको छोरीहरूले परमेश्वरमाथि यो भरोसा राख्न सकेनन् कि परमेश्वरले हामीलाई पुरुषहरू जुटाउनुहुन्छ र उहाँले हामीलाई फल्दो फुल्दो तुल्याउनुहुन्छ। हामीले यस्तो घृणित र यस्तो खालको अधर्म र यस्तो घिनलाग्दो पाप हामीले गर्नु जरुरी छैन भन्ने कुरा विचार गरेनन् र परमेश्वरको डर पनि मानेनन्। परमेश्वरले हामीलाई श्रीमान दिनुहुन्छ भन्ने विश्वास पनि राखेनन्। अनि उनीहरूले पाप गरे। यो चाहिँ मानिसको आफ्नै ज्ञान थियो र मानिसको ज्ञानले जहिले पनि मृत्युतिर नै लिएर जान्छ। मानिसको ज्ञानले जहिले पनि अधर्म नै जन्माउँछ। मानिसको ज्ञानले जहिले पनि घृणित कार्य नै गर्न उक्साउँछ भन्ने कुराको स्पष्ट चेतना हो। त्यसैले तिमी आफ्नो बुद्धिमा भन्दा पनि परमेश्वरको बुद्धिमा भरोसा राख र प्रभुमा नै तिम्रो नजर उठाऊ र लगाऊ भन्ने कुराको यो त म्यासेज हो प्रभुबाट। किनभने प्रभु यस्तो लुत र उसको छोरीहरू बीचको यो सम्भोगलाई घृणा गर्नुहुन्छ। अनि उनीहरूबाट जन्मिएका सन्तानहरू कति क्रूर र दुष्ट हुँदै गयो भन्ने कुरा बाइबलको त्यहाँदेखि पढ्दै जाँदा पनि पाइन्छ। अनि अब दाउदको जीवनमा घटेको घटना, उसको छोराहरूबाट घटेको घटनाहरू पनि यस्तै मानिसले गरेको अधर्महरू नै थियो। सबैभन्दा पहिला त परमेश्वरले व्यवस्थाको पुस्तक 17 अध्यायको 17 पदमा भनिसक्नु भएको थियो, राजाहरूले धेरै श्रीमतीहरू विवाह नगर्नु, एउटै श्रीमतीसँग मात्रै रहनु भन्ने हुकुम भएको थियो। तर दाउदले धेरै श्रीमतीहरू विवाह गरे। परमेश्वरको आज्ञा यहाँ उनले तोडेका छन्। यदि दाउदले परमेश्वरको आज्ञा पालन गरेर धेरै श्रीमतीहरूको चाहना नराखेको भएदेखि उनको छोराछोरीहरूले यस्तो अधर्महरू गर्ने थिएनन्। यो स्पष्ट हुन्छ, किनभने दाउदको छोरो अम्मोनले उसको सौतेनी बहिनी तमारसँग चाहिँ सम्भोग गरे, आफ्नो सौतेनी बहिनीलाई चाहिँ बलात्कार गरेका छन्। दाउदको छोरो अब्सलोमले आफ्नो सौतेनी आमाहरूसँग चाहिँ सम्भोग गरेका छन्। त्यसकारणले यदि दाउदले धेरै विवाह नगरेका भए यस्तो कुनै पनि घटना घट्ने थिएन भन्ने हामीलाई यही घटनाहरूबाट नै स्पष्ट थाहा हुन्छ। र यहाँबाट थाहा हुने अर्को कुरा भनेको चाहिँ चाहे त्यो मान्छे अगमवक्ता होस्, राजा होस्, भिखारी होस् या जो कोही पनि, या त त्यो मान्छे रात दिन परमेश्वरको भवनमा हृदय प्रार्थना गर्ने नै होस्, तर यदि उसले गल्ती गर्छ भने उसको गल्तीको सजाय उसले भोग्ने नै छ। अनि फेरि त्यसै गरी व्यभिचार परमेश्वरको नजरमा घृणित पाप हो भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि उनले बेत्सेबासँग व्यभिचार गरे। त्यति मात्रै नभएर उनको पतिको हत्या गरेर उनी हत्यारा पनि भए। अनि परमेश्वरको नजरमा दाउदको यो कर्म असाध्यै घृणित थियो र दाउदले यहाँ पाप गरेका थिए। त्यसकारणले परमेश्वरले दाउदलाई भन्नुभएको थियो, अब तेरो घरमा तरबार बिसाइने छैन, तेरो घरमा अब दुःख कष्ट र तेरो घरमा अब विद्रोहहरू जन्मिनेछन् भनेर परमेश्वरले दाउदलाई दोस्रो सामुएलको पुस्तक 12 अध्यायको 10 पदमा पढ्यौँ भने त्यहाँ लेखिएको छ, परमेश्वरले भन्नुभएको छ। अनि दाउदले यसरी अधर्म गरेको कारणले गर्दाखेरि परिवारमा पाप भयो भनेदेखि त्यो पापले कस्तो सर्वनाश ल्याउँछ त भन्ने कुराको स्पष्टता हो यो। दाउदको छोरा अम्मोनले आफ्नै सौतेनी बहिनी तमारलाई बलात्कार गरे। यो दोस्रो सामुएल 13 अध्यायमा भेटिन्छ। अनि यो कुरा चाहिँ दाउदले हिजो गरेको अधर्म र पापको कारणले पापले अझै ठुलो पाप जन्माएर लिएर आयो परिवारमा। अनि त्यति मात्रैमा रुकेन यो पाप, यो पापले अझै ठुलो पाप जन्मायो। दाउदको छोरा अब्सलोमले दाउदकी पत्नीहरू अर्थात् अब्सलोमको सौतेनी आमाहरूलाई राखे र टेन्टमा सारा इजरायलले देख्ने गरी सम्भोग गरे। पापले अर्को खतरनाक पाप जन्मायो। त्यस कारणले परिवारमा कसैले गल्ती गर्यो भनेदेखि, परिवारमा परमेश्वरको आज्ञा जानेर बुझेर पनि कसैले उल्लङ्घन गर्यो र पाप गर्यो भने त्यो पापले अर्को ठुलो उपद्रव, त्यसले अर्को ठुलो उपद्रव, असाध्यै डर लाग्दो उपद्रव र पापहरू जन्माइ ल्याउँछ भन्ने कुरा परमेश्वरले हामीलाई यहाँ बुझाउँदै हुनुहुन्छ। र परमेश्वरको नजरमा यो कुनै पनि कार्य स्वीकार्य कहिल्यै थिएन। परमेश्वरले घृणा गर्नुहुन्छ। अनि दाउदले कहाँ कहाँ कसरी कसरी गल्ती गरे र उनको परिवारभित्र कस्तो कस्तो उपद्रव र पापहरू जन्म्यो दाउदले आफ्नो जीवनमा गरेको गल्तीको कारणले भन्ने कुरा यहाँ राखिनुको कारण चाहिँ हामीले हाम्रो जीवनमा अब बुझिसकेपछि पाप र उपद्रव गर्नु हुँदैन, नत्र भए भोलि हाम्रो परिवार घृणित र उपद्रव र विद्रोही र दुष्ट र पापी पुस्ताहरू बन्नेछ भन्ने कुराको स्पष्टीकरण हो यो।
त्यसकारणले परमेश्वरले हरेक मानिसलाई शुद्ध र पवित्र गरी बाँच्नुपर्छ र परमेश्वरको नीति नियम अनुसार चल्नुपर्छ। यदि कसैले चल्दैन र उसले आफ्नो स्वतन्त्र इच्छा र बुद्धिको प्रयोग गरेर प्रभुलाई तिरस्कार गर्छ भने उसको परिवारभित्र यस्तो घटनाहरू घट्ने ठुलो सम्भावना छ। उपद्रव र दरिद्रताहरू आउनेछन्, व्यभिचार र पापहरू आउनेछन्, यस्ता खालका। अनि यो चाहिँ फेरि मानिसले गरेको उपद्रवले अर्को ठुलो उपद्रव, त्यो ठुलो उपद्रवले त्योभन्दा भयङ्कर उपद्रव लिएर आएको घटनाहरू। त्यस कारणले गर्दाखेरि बाइबलमा यो घटना राख्नुको कारण मानिसले आफ्नो जीवनमा पाप गर्नु हुँदैन। यदि कसैले पाप गर्छ भने उसको पाप र उपद्रवको कारण परिवार नाशमा जान्छ है भन्ने कुराको शिक्षा हो यो। अनि फेरि यहाँ अब दाउदले यति धेरै उपद्रव गरे र पनि परमेश्वरको हृदयको मान्छे कसरी त भनेर भन्दाखेरि चाहिँ दाउदले यस्तो उपद्रव गरे पनि दाउद आफ्नो धर्म र कर्मको कारण परमेश्वरको हृदयको मान्छे बनेका थिएनन्। तर दाउदले यति धेरै अधर्म र उपद्रवहरू गरे तर पनि उनले फेरि अन्तमा ठुलो रोदनको साथमा साँचो र सत्य तरिकाले परमेश्वरमा पश्चाताप गरे र प्रभुसँग कडा रुएर भाङ्रा दलेर आफ्नो लुगा च्यातेर रात दिन उनी परमेश्वरमा रोएर पश्चाताप गरे। अनि परमेश्वरले आफ्नो अनुग्रह र करुणामा उसलाई कृपा गर्नुभयो र उसलाई फेरि पनि परमेश्वरसँग जोडिने मौका दिनुभयो। र दाउदको यो पश्चातापी हृदयको कारण, दाउदको यो विनम्रताको कारण, दाउदको यो परमेश्वरप्रतिको श्रद्धाको कारण दाउद परमेश्वरका हृदयका मान्छे बने। त्यस कारणले गर्दाखेरि योबाट एउटा शिक्षा अर्को पनि छ। तपाईँ र मैले हाम्रो जीवनमा हिजो गरेका अधर्महरू आज त्यागेर साँचो तरिकाले दाउद झैँ तपाईँ र म साँच्चै पश्चाताप गरेर आउँछौँ भने तपाईँ र म आज पनि परमेश्वरको हृदयको मान्छे बन्न सक्छौँ। आज पनि ढिलो भएको छैन। तर आज उसो चाहिँ यो पापहरू गर्नु हुँदैन भन्ने कुराको आध्यात्मिक र आत्मिक गहिरो ज्ञानहरू परमेश्वरले हामीलाई लोतको जीवनबाट, दाउदको जीवनबाट, दाउदको छोरा अमोन र दाउदकी छोरी तमारको जीवनबाट, दाउदको छोरा अब्सलोमको जीवनबाट यसरी सिकाउँदै हुनुहुन्छ। र परमेश्वरले कुनै पनि मानिसको पापलाई स्वीकार गर्नुहुन्न र परमेश्वरको दृष्टिमा यो असाध्यै घृणित थियो भन्ने कुरा परमेश्वरले मानिसलाई स्पष्ट पार्नको निम्ति बाइबलमा यो कुरा राख्नुभएको र ईश्वरको नजरमा यो असाध्यै घृणित छ र आउने पुस्ताले यो गर्नु हुँदैन भनेर परमेश्वरले यो हामीलाई ज्ञान स्वरूप दिनुभएको। किनभने बाइबल कपोकल्पित मानिसहरूले सोचेर लेखेको मिथ्या होइन, यो त मानव इतिहास हो, हिजो मानिसहरूको जीवनमा घटेको घटना। र आज पनि यस्तो व्यभिचार र बलात्कारको घटनाहरू प्रशस्त पाइन्छ। आज पनि मानिस त त्यस्तै नै छन्। तर परमेश्वर भन्नुहुन्छ, ज्ञानलाई खोज, बुद्धिलाई खोज र अब उसो गल्ती नगर, सही तरिकाले पश्चाताप गरेर ममा आऊ र तिमीहरूले जीवन पाउनेछौ, येशू ख्रीष्ट भन्नुहुन्छ। यही कुराको सत्ज्ञान नै परमेश्वरले बाइबलका विभिन्न खण्डहरूबाट सिकाउनुहुन्छ। त्यस कारणले बाइबल पवित्र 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 पुस्तक हो।